मैले त्यति बोलिरहनु आवश्यक ठानिनँ कि एउटा परिवर्तित समाजलाई एउटा क्रान्तिकारी युवाले र झन्डै झन्डै अहिलेको हाम्रो जेनेरेसनहरूले बिर्सिसकेको कथालाई यति जीवन्त ढङ्गले उतार्नु भएको रहेछ कि कलाकारहरूले निभाउनु भएको उत्कृष्ट अभिनय कलाले छर्लङ्ग पारेको छ। र विशेष त चुलाचुली भन्ने बित्तिकै अत्यन्त मिठो गाउँ, सुन्दर ठाउँ र त्यो ठाउँप्रति म गर्व पनि गर्छु। त्यहाँबाट उठान गरेको यो विषय आज संसारभरि हेर्नु जरुरत छ जस्तो लागेको छ र बुझ्न जरुरत छ जस्तो लाग्छ। राज्य सत्ताले गरेको एक अत्यास लाग्दो शोषण सामन्तलाई कसरी एउटा युवाले परिवर्तन गर्न सक्दो रहेछ, चेतना ल्याउन सक्दो रहेछ, शिक्षा अनि आफ्नो पहिचान, आफ्नो भाषा, भेष नै सबैभन्दा ठुलो परिवर्तनको मूल ढोका हो भन्ने चिज देखाउनु भएको छ। विशेष गरी सम्पूर्ण कलाकारहरूलाई म धन्यवाद र शुभकामना दिन चाहन्छु। र यो आजको विशेष हामीहरू ग्रुपमा छौँ र यसको चाहिँ हामीले जिम्मेवारी साहिल लिम्बू गायक भाइलाई दिएको छौँ। मैले अहिले धेरैको नाम लिनु, तपाईँहरूको सबैले चिनेको आर्टिस्टहरू हुनुहुन्छ, अब सबैको नाम लियो भने यो वक्तव्य नै सिद्धिन्छ। सम्पूर्ण हाम्रो टिम अनि यो नाटकप्रति हामीले सम्मान गर्दै मेरो तर्फबाट रु 25,000 पनि दिन चाहन्छु। त्यो चाहिँ अब कति कति भागमा पर्छ त्यो निर्देशक ज्यूले नै त्यसको कार्यभार सम्हाल्नु होला। अन्त अरू त अब तपाईँहरूले देख्नुभयो, हामीले देख्यौँ, नाटक अत्यन्त विशेष रहेछ र यति सुन्दर नाटक कलात्मक ढङ्गले निभाउनु भएको कलाकारहरूको अभिनय देख्दा म अत्यन्त आभारी छु। यसरी मिठो नाटक देखाइदिनु भयो। म मात्र भन्दिनँ, हाम्रो टिमको तर्फबाट पनि नाटकलाई शुभकामना दिन चाहन्छु। र विशेष गरी अचेल के छ भने प्रचार प्रसारको पनि जमाना छ। तपाईँहरूले यो नाटक कस्तो लाग्यो आफ्नो ढङ्गले फेसबुक मार्फत या कुनै मार्फत प्रचार प्रसार गरिदिन पनि आग्रह गर्दछु। र फेरि पनि सम्पूर्ण टिमलाई म शुभकामना दिन चाहन्छु।